यसरी छातीमा हात राखेर रोएर नै मैले भोट राखेको हो है। हस् त।
जेनजी सहिदहरूलाई तपाईँले यो बेलामा सम्झिनुहुन्छ?
सम्झेको छ, मैले धेरै सम्झेको छु। अनि धेरै जुन भाइ मर्ने छ नि, त्यो दिदीले पनि न्याय पाउनु भएको छ। मैले त्यो टिकटक आज बिहान पनि हेरेर आएको हो। उहाँ अहिले खुसी हुनुहुन्छ, उहाँ त्यो दिदी खुसी हुनुहुन्छ। उहाँको कथा पनि मैले सुनेर आएको हो है। अब हजुरहरूले सुन्नुभयो कि सुन्नु भएन, म एउटा कथा भन्छु भनेर आफ्नै भाइको कथा भनेछ उसले।
भाइटिकाको लागि साडी किनेर तयारी
हो।
उहाँ चाहिँ एक भाइ मात्रै छोरा हुनुहुन्थ्यो, अत्यन्तै प्यारो छोरा क्या घरको पनि। उहाँ 17 वर्षको मान्छे त्यसरी आफ्नो देशको लागि ज्यान आहुति दिनु बलिदान दिनु।
हो, त्यही सम्झेर हामीले भोट राखेको हो, सबैले राखेको छ है। अब रविजीले पनि त्यही सम्झिनुपर्छ, मैले गल्ती गरेको छैन भनेर होइन। जेनजीहरू पनि अब धेरै अब गइसकेको कुरा त गइसक्यो होइन, अब आउनेहरूलाई साथ दिनु जेनजीहरूले पनि होइन, हामीले पनि साथ दिन्छौँ। त्यही हो, हामी बच्चाहरूदेखि नै बुढापाकाहरू बाहिर विदेश बस्नेहरूले पनि सबैले साथ दिनुभएको छ। 100मा 100 स्वतन्त्रले नै जित्नुहुन्छ है।